सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ प्रदेश सरकारको भोलि आउने बजेट सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 सरकारले आर्थिक वर्ष 2076-77 को लागि 30 अर्बभन्दा बढीको बजेट ल्याउने तयारी गरेको छ। प्रदेशसभामा आर्थिक मामिला तथा मामला मन्त्री विजय यादवले आइतबार करिब 4 बजे प्रदेशसभामा बजेट प्रस्तुत गर्नुहुनेछ। चालु आर्थिक वर्षमा 29 अर्ब 78 करोड 69 लाख 38 हजार बजेट ल्याएको थियो। संघीय सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सिलिङको मात्र 22 अर्ब पठाएको छ। तर प्रदेश 2 सरकारले प्रदेशको आम्दानी, वैदेशिक सहायता, अनुदान तथा सहयोग गरेर 30 अर्बभन्दा बढीको बजेट ल्याउन लागेको हो। अनुमानित बजेटमध्ये पुँजीगततर्फ बढी बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा पनि प्रदेश सरकारले पुँजीगततर्फ 51.40% विनियोजन गरेका थिए भने चालु आर्थिक वर्षमा 48.7% गरेका थिए। तर पुँजीगत खर्च अहिलेसम्म 25% पनि हुन नसकेको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव प्रेम कुमार श्रेष्ठले बताउनुभयो। प्रदेश सरकारले आगामी आर्थिक वर्षमा पनि सबैभन्दा बढी बजेट भौतिक पूर्वाधार तथा विकासमा छुट्याएको छ। यस प्रदेश सरकारले करिब 6 अर्बभन्दा बढी बजेट ल्याउन थालेको छ। यसैगरी दोस्रो भूमि व्यवस्था तथा कृषितर्फ 5 अर्ब जति बजेट विनियोजन गर्न लागेको छ। त्यस्तै प्रदेश सरकारले तेस्रो बढी बजेट हुने क्षेत्र सामाजिक क्षेत्र रहेको छ। यसका लागि प्रदेश सरकारले 4 अर्बको बजेट ल्याउने तयारी गरेको छ। यसैगरी चौथो बढी बजेट हुने क्षेत्रमा उद्योग, पर्यटन, वन तथा वातावरण क्षेत्र रहेको छ। यसमा 2 अर्ब जति बजेट ल्याउन थालेको मन्त्रालय स्रोतले जनाएको छ। यसैगरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका लागि प्रदेश सरकारले करिब 2 अर्बको बजेट ल्याउन थालेको छ। प्रदेश व्यवस्थापिकाका लागि पनि 60 करोड बजेट व्यवस्थापन गर्न थालेको छ। प्रदेश संसदीय क्षेत्र विकास कार्यक्रमका लागि करिब 2 अर्ब बजेट ल्याउन थालेको छ। प्रदेश नीति आयोग, मुख्य न्यायाधिवक्ता कार्यालय तथा लेखा नियन्त्रक कार्यालयलाई पनि पर्याप्त बजेटको व्यवस्था गर्न थालेको आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा प्रदेश सरकारले ल्याएको बजेटको पुँजीगत तर्फको खर्चको प्रतिशत निकै कम रहेको छ। चालु तर्फको खर्च राम्रो भए पनि पुँजीगत खर्च नभएको कारणले प्रदेशको विकासमा अपेक्षा अनुसारको कामकाज हुन सकेको छैन। प्रदेश सरकारले असार 1 गते प्रदेश 2 का लागि प्रदेश सभामा आर्थिक वर्ष 76-77 को लागि बजेट प्रस्तुत गर्नेछ। 13 बुँदे घोषणापत्र जारी गर्दै नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 को प्रथम साधारण सभा सम्पन्न भएको छ। घोषणापत्र मस्यौदा समितिका संयोजक वीरेन्द्र मल्लले प्रस्तुत गर्नुभएको घोषणापत्रलाई साधारण सभाले पारित गरेको छ। पारित गरिएको घोषणापत्रमा प्रदेश सरकारले प्रदेशभित्रको पत्रकारहरूको स्वास्थ्य बीमा, दुर्घटना बीमाको व्यवस्था गर्नुपर्ने माग गरिएको छ। यसैगरी संघ र प्रदेश सरकारले ल्याएको मिडिया सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै अविलम्ब फिर्ता लिएर पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्न माग गरिएको छ। साधारण सभाले साना मिडियाहरूलाई स्थानीय सूचनाबाट वञ्चित हुने र गरिने अवस्था विद्यमान रहेकोले प्रदेश सरकारले अविलम्ब विज्ञापन प्राधिकरण गठन गरी समानुपातिक विज्ञापन नीतिलाई कडाइका साथ कार्यान्वयन गराउन माग गरिएको छ। पत्रकार सुरक्षा कोष प्रदेश सरकारले प्रदेशमा स्थापना गर्न माग गर्दै प्रदेशका पत्रकारहरूलाई संचार उपकरण खरिद गर्न अनुदानको व्यवस्था गर्न माग गरिएको छ। साथै ज्येष्ठ पत्रकारहरूलाई पेन्सनको व्यवस्थाको समेत माग गरिएको छ। साथै साधारण सभाको बन्द सत्रमा महासचिव किरण कुमार कर्णद्वारा प्रस्तुत गरिएको सांगठनिक प्रतिवेदन र कोषाध्यक्ष प्रवीण शाहको आर्थिक प्रतिवेदन पारित गरेको छ। प्रदेश नम्बर 2 ले पर्यटनको प्रवर्धन नेपाल भ्रमण 2020 को लागि प्रदेश स्तरीय पर्यटन प्रवर्धन समितिमा पर्यटन व्यवसायीहरूलाई सहभागिता नगराइएको प्रति पर्यटन व्यवसायीहरूले आपत्ति जनाएका छन्। उनीहरूले यसले पर्यटन विकासका लागि सरकार गम्भीर नरहेको जनाएको छ। प्रदेश नम्बर 2 को मुख्यमन्त्री लालबाबु राउतको संरक्षणमा गठन गरिएको समितिको अध्यक्षमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामनरेश राय, सह अध्यक्षमा प्रदेश सरकारका मुख्य सचिवलाई राखिएको छ। यसैगरी सदस्यहरूमा मनीष झा, देवनारायण मण्डल, अशोक वैद्य, राकेश गुप्ता, हिरा गौतम, मोहन प्रधान, मोहन शर्मा, मनीष झा, रामबली दास रहेका छन्। समितिमा राखिएका सदस्यहरू पर्यटन व्यवसायी नरहेको भन्दै पर्यटन व्यवसायीहरूको आपत्ति रहेको छ। सम्राट सिमेन्ट उद्योगको नयाँ प्लान्ट निर्माणको क्रममा प्लान्ट भत्किँदा 3 मजदुरको मृत्यु भएको छ। मृत्यु हुनेमा भारत झारखण्डका 45 वर्षीय मंगल कश्यप, 22 वर्षीय दयाल हेरन र 46 वर्षीय साहेब छन्। लम्ही नगरपालिका 7 मा रहेको उक्त सिमेन्ट उद्योगको नयाँ प्लान्ट निर्माणको क्रममा 6 तल्ले माथिको ढलान भत्केको हो। प्रहरीका अनुसार घटनामा अजय हेरन, दिपेन बोडोलै, नरेन बोडोलै घाइते भएका छन्। रौतहटका तात्कालीन प्राविधिक सहायक अखिलेन्द्र कुमार यादव सहित 3 कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। प्राविधिक सहायक यादव सहित भसेडबा गाविस तात्कालीन सचिवद्वय जवाहरलाल झा, जयचन्द्र प्रसाद जयसवाल विरुद्ध आयोगले विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको हो। उनीहरू विभिन्न गाविसहरूमा अर्ध सरकारी अनुदान रकम तथा सामाजिक सुरक्षा भत्ता, स्थानीय पूर्वाधार विकास निर्माणको रकम दुरुपयोग भई भ्रष्टाचार र अनियमितता भएको आयोगको ठहर छ। सरकारबाट प्राप्त सरकारी बजेट रकम खर्च गर्दा न्यून रूपमा अवलम्बन गर्नुपर्ने विधि समेत अवलम्बन नगरेको, खर्चको पुष्ट्याइ हुन नसकेको, बिल भरपाईको प्रामाणिकता पुष्टि हुन नसकेको, सामाजिक सुरक्षा बापत वितरण गर्नुपर्ने रकम आफ्नै वा अरू कसैको औंठा छाप प्रयोग गरी आफैले बुझी सरकारी रकम हिनामिना तथा नोक्सानी गरेको उनीहरू विरुद्ध आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। गौरमा किशोरीलाई बन्धक बनाएर बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। 16 वर्षकी किशोरी बलात्कार गर्ने गौर नगरपालिका 3 का 19 वर्षीय चन्दन दुबे पक्राउ परेका हुन्। विभिन्न प्रलोभन दिएर गत जेठ 27 गते गौरको एक होटलमा किशोरीलाई लगेर बलात्कार गरेको उजुरी परेपछि दुबेलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुबेमाथि अनुसन्धानका लागि जिल्ला अदालतबाट म्याद लिएर कारवाही अगाडि बढाएको रौतहटका प्रहरी प्रवक्ता तथा डीएसपी नवीन कार्कीले जानकारी दिनुभयो। राजविराज नगरपालिका वार्ड नम्बर 5 को कार्यालयमा गैराती चोरी भएको छ। कार्यालयबाट एक थान ल्यापटप, प्रिन्टर, फोटोकपी मेसिन र करिब 15,000 नगद चोरी भएको वाडा अध्यक्ष समीर झाले जानकारी दिनुभयो। बिहान कार्यालयको ढोकाको ताला फोडेर र दर्ता चलानी किताब लगायतका आवश्यक कागजातहरू बाहिर फ्याँकेको अवस्थामा फेला परेको थियो। भित्र हेर्दा चोरी भएको पाइएको वाडा अध्यक्ष झाले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थल पुगी अनुसन्धान थालेको एसपी मनोज कुमार यादवले जानकारी दिनुभयो। स्थानीय तहको विज्ञापन विभेदकारी रहेको भन्दै आधा दर्जन भन्दा बढी विद्यार्थी संगठनले सप्तरीको राजविराजमा शनिबार लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीको पुतला जलाएका छन्। नेपाल विद्यार्थी संघ, राष्ट्रिय विद्यार्थी संघ, समाजवादी विद्यार्थी फोरम, अखिल क्रान्तिकारी लगायतले आयोगका अध्यक्षले राजीनामा दिनुपर्ने, विज्ञापन रद्द गर्नुपर्ने र समावेशी सिद्धान्तको आधारमा विज्ञापन आह्वान गर्नुपर्ने माग गर्दै चरणबद्ध आन्दोलनको घोषणा समेत गरेका हुन्। आयोगले संघीयता, समावेशी तथा समानुपातिक विपरीत निकालेको विज्ञापन नसच्याएसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी समेत विद्यार्थी संगठनहरूले दिएका छन्। सोही क्रममा जिल्ला समन्वय समितिको प्राङ्गणबाट निकालिएको पुतला सहितको जुलुस नगरको विभिन्न भागको परिक्रमा पश्चात जनआन्दोलन चौकमा पुगेर विरोध सभामा परिणत भएको थियो। सो सभामा दिपेन्द्र चौधरी, नेपाल विद्यार्थी संघका केन्द्रीय अध्यक्ष किशोर कुमार यादव सहित विद्यार्थी नेताहरू तारकेश्वर यादव, दिलीप कुमार यादव, घनानन्द यादव, रामचन्द्र यादव, लक्ष्मण यादव लगायतका नेता तथा कार्यकर्ताहरूको उपस्थित रहेको थियो। त्यस्तै चरणबद्ध आन्दोलन अनुसार आइतबार राजविराजमा मसाल जुलुस पश्चात कोणसभा र पर्सि सोमबार पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्ने समाजवादी विद्यार्थी फोरमका नेता श्याम कुमार यादवले जानकारी दिनुभयो। त्यस्तै लोकसेवा आयोगले निकालेको विज्ञापन पत्री चौतर्फी विरोध भइरहेको बेला सर्लाहीमा पनि असन्तुष्टि चुलिएको सडकमै छताछुल्ल भएको छ। आयोगले निकालेको विज्ञापन संविधान र समानुपातिक नीति विपरीत रहेको भन्दै सर्लाहीमा पनि यसको संयुक्त विरोध भएको हो। गर्मी बढेपछि पर्साको वीरगञ्ज महानगरपालिकाभित्र रहेको सबै विद्यालय एक साताका लागि बन्द गरिएका छन्। अत्याधिक गर्मीका कारण विद्यार्थी बेहोस हुन थालेपछि असार 1 गतेदेखि 6 गतेसम्म विद्यालय बन्द गरिने महानगरपालिकाले जनाएको छ। महानगरभित्र रहेका विद्यालयका प्रधानाध्यापक, शिक्षक महासंघ र महानगरका शिक्षा समितिका बैठकले विद्यालय बन्द गर्ने निर्णय गरेको नगर प्रमुख विजय सरावगीले जानकारी दिनुभयो। वीरगञ्जभित्र 93 सामुदायिक विद्यालय, 185 भन्दा बढी निजी विद्यालय रहेका छन्। एक सातादेखि लगातार बढ्दै गएको गर्मीका कारण वीरगञ्जको जनजीवन प्रभावित भएको छ। दिउँसो समयमा तापक्रम 38 देखि 40 डिग्री सेल्सियस पुगेपछि सर्वसाधारण बिरामी हुन थालेका छन्। सरकारले अघि बढाएको गुठी विधेयक खारिजको माग गर्दै ज्यापु महागुठीको गुठीले शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको बसन्तपुरबाट ज्यापु महागुठी लगायत विभिन्न धार्मिक तथा सांस्कृतिक संघ संस्थाले गुठी विधेयक खारिजको माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी भएकाहरूले सरकारले धार्मिक, सांस्कृतिक र परम्परामाथि हस्तक्षेप गरेको भन्दै विधेयक खारिज नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले सरकार जनविरोधी गतिविधिमा संलग्न भएको, गुठी कब्जा गरेर कार्यकर्ताको पालन पोषणमा लागेको र भूमाफियाको बचाउ गरेको भन्दै विधेयक फिर्ता नगरे सरकार ढाल्ने समेत चेतावनी दिएका छन्। बसन्तपुरबाट सुरु भएको विरोध प्रदर्शन न्युरोड, टेकु, ठमेल, दरबारमार्ग, रत्नपार्क सहित गेट हुँदै पुनः बसन्तपुर पुगेर समापन भएको थियो। यसैबीच गुठी विधेयक खारिज अभियानले विधेयक खारिजको माग गर्दै बसन्तपुरमा अनिश्चितकालीन धरना सुरु गरेको छ। अभियानका संयोजक तथा नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशीको अगुवाईमा धरना दिएको हो। जोशी विधेयक खारिज नभएसम्म धरना जारी रहने बताउनुभयो।
आजसम्म संसारमा कति दुर्लभ जन्तुहरू त ऊ भए, कतिपय गतिसँग संसारको गतिसँग टिक्न सकेन भने ती लुप्त भए। तर गुठी यस्तो चिज हो, संसारकै विशेषता यसको हासिलता के भने लिच्छवी कालदेखि आजसम्म यसको निरन्तरता र सन्तति दर सन्ततिले यसको निरन्तरता। यो गौरवको विषय, यो एउटा सम्पदाको विषय, यो नेपाल खालि यो हाम्रो उपत्यकाको मात्र विषय होइन, यो नेपालकै सम्पदा, नेपालकै अस्तित्वसँग चाहिँ जोडिएको विषय हो। र यसलाई समाप्त पार्न, गुठियारको हक समाप्त पार्ने मेरो बाजे बराजुले मर्दाखेरि अब गुठियार एक दिन कुनै एउटा सरकारले नियुक्ति गरेर अनि त्यो मर्दाखेरि जाने उसको अपनत्व हुन्छ, पूजा गर्ने।
गुठी विधेयकले धर्म, परम्परा र संस्कृतिमाथि ठाडो हस्तक्षेप गरेको, ऐतिहासिक सम्पदा सरकारले कब्जा गर्न खोजेको भन्दै धरनामा सहभागीहरूले सम्पदा बचाउ अभियानमा सहभागी हुन आह्वान समेत गरेका छन्। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले मुलुकको विकासका लागि सबै एक भएर लाग्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँको टोखा नगरपालिका 6 नैनडोलधापासीमा आयोजित हरिहर मन्दिर समुद्घाटन तथा विराट ज्ञान महायज्ञ एवं टोखा नगर धार्मिक महोत्सवको समापन समारोहमा उहाँले सबै एउटै लक्ष्य विकास र समृद्धि भएर एक भएर लाग्नुपर्ने बताउनु भएको हो। उहाँले जनताको आचरणलाई परिवर्तन ल्याउनका लागि नेता, पार्टीका साथै समाजसेवी लगायतका सबैको भूमिका हुने जिकिर गर्नुभयो। पोखरेलले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका बारेमा भ्रम नपर्न आग्रह पनि गर्नुभयो। उहाँले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि आएको बजेट सांसदहरूले प्रयोग गर्न नपाउने भन्दै योजना छनौटमा मात्र सांसदहरूको भूमिका हुने बताउनुभयो।
हामी सबैले त्यसमा लाग्नुपर्छ र यो आश्रम त्यो दिशामा जनतालाई, नागरिकहरूलाई त्यो दिशामा अघि बढ्न प्रेरित गर्न सक्छ भन्ने लागेको हो। हामी पार्टीका मान्छेले पनि गरौँला, तर यो आश्रमले पनि जति सक्छ आफ्नो दायरामा, आफ्नो क्षेत्रमा यस हिसाबले भूमिका खेलोस् भन्ने कुरा म राख्न चाहन्छु। र यसप्रति त्यही कारणले कुरो मिलेकोले भेट भएको हो, कुरो मिलेको थियो भने भेट हुँदैन थियो। हाम्रो स्वामी ज्ञानानन्द सरस्वतीजीसित भेट हुँदैन थियो, कुरो मिल्न खोजेकोले भेटेको।
कार्यक्रममा मन्दिर निर्माण, महायज्ञ र महोत्सवलाई सफल पार्न सहयोग गर्ने व्यक्तित्वहरूलाई सम्मान पत्र प्रदान गरिएको थियो। सत्तारूढ दल नेकपाका नेता तथा सांसद रामवीर मानन्धरले गुठी प्रथालाई सामन्तवाद भनेकोमा सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटाको राजीनामाको माग गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा नेता मानन्धरले गुठीलाई सामन्ती प्रथा जोडेकोमा कडा आपत्ति जनाउँदै राजीनामा दिनुपर्ने बताउनु भएको। सडकमा ओर्लिएका जनतालाई सान्त्वना दिनुपर्नेमा मन्त्री बास्कोटाले आगोमा घिउ थप्ने काम गरेको मानन्धरको आरोप छ। उहाँले मुलुक चिनाउने गुठीलाई सामन्तवादको सूचक भनेको भन्दै मानन्धरले राजीनामा नै माग्नुपर्ने अवस्था आएको पनि बताउनुभयो। सरकारले ल्याएको गुठी विधेयकले कसैलाई फाइदा नहुने मानन्धरको दावी छ। साक्षात्कारमा प्रमुख प्रतिपक्षी दलका नेता तथा सांसद भीमसेन दास प्रधानले गुठी विधेयक फिर्ता नभएसम्म संसद चल्न नदिने बताउनुभयो। गुठी विधेयककै कारण संघीयता समेत धरापमा परेको भन्दै प्रधानले प्रधानमन्त्री केपी ओली नै संघीयता विरोधीको रूपमा देखा परेको जिकिर गर्नुभयो। साक्षात्कारमा पशुपति विकास क्षेत्र कोषका पूर्व सदस्य सचिव गोविन्द टण्डनले पनि सरकारले ल्याएको गुठी विधेयकले संस्कृतिमाथि हस्तक्षेप गर्न खोजेको आरोप लगाउनुभयो।
जोडेर देशभरिकै चाहिँ आन्दोलनमा चाहिँ भुमरीमा चाहिँ ल्याइदिने कोसिस जसले गरिरहेछ, एउटा चाहिँ खबरदारीको लागि चाहिँ हामीले कुरा गरिरहेका छौँ। यो खबरदारी यदि सरकारले मान्दैन भने मैले भनिहालेँ 240 वर्षको राजतन्त्र समाप्त गर्ने हामी हो, यो जनताले गरेको हो। आज धेरै दम्ब नदेखाए हुन्छ। त्यो सरकारमा बस्ने मन्त्री, विशेष गरी म चाहिँ सञ्चार मन्त्रीलाई भन्न चाहन्छु, तर ठुलो कुरा नबोल्नुहोस् तपाईँले। यदि तपाईँले संयमता अप्नाएन भने प्रवक्ता हो तपाईँ राज्यको, यो प्रवक्ताले धेरै ठुलो स्वरले बोल्ने होइन। जनता यहाँ चाहिँ सडकमा छ, त्यो सडकमा बसेको जनतालाई घिउ आगोमा घिउ थप्ने हो, दुईटा भन्दा तिनवटा कुरा हुँदैन।
हिजो पनि हामी भने राजतन्त्र फालेकै हामी एजेन्डा थिएन, हामी फाल्यौँ, जनता अगाडि मान्नु पर्यो। भोलि कतै यो हामीले सङ्घीय लोकतन्त्र नेपालको संविधान जानेको तिनवटा तहको सरकार बनिसक्यो, यो क्रम नै भङ्ग हुने हो कि भन्ने आशंका छ। अनि धेरै तत्त्वहरू मिश्रण आउन सक्छ यसमा, होइन? राजा चाहिन्छ भन्ने तत्त्व पनि छ, हिन्दू राष्ट्र भन्ने पनि तत्त्वहरू छन्। अनि यी तत्त्वहरू त्यो मिश्रण मिसाउँदाखेरि तपाईँले कसरी रोक्नुहुन्छ? कसले बुझाउँछ त्यो मासले त्यो मबलाई? मब त जान्छ अगाडि, सिंह त धकेल्छ मब, रोक्न सक्छ, गोली थाप्छ, गोली थापेकै हो काठमाडौँको नेवार शहीदहरूले, धर्मभक्त गङ्गालाल दशरथ चन्द शहीद शुक्राली आन्दोलनको उद्गम स्थल काठमाडौँ हो जहिले पनि। अनि आन्दोलनको सुरु यहाँ गर्ने, तर हेर्नुहोस् त अहिले रामवीरजी।
अर्को गुठी निकायले बाँड्ला। अनि अर्को गुठी निकाय भनेको चाहिँ नि राष्ट्रिय गुठी प्राधिकरण छ। अब त्यो प्राधिकरण शब्द पनि उपयुक्त हो होइन, अथवा त्योभन्दा अझ सम्मानजनक मान्छेले आदर भाव गर्न सक्ने चाहिँ कुनै संस्था कुनै नाम राख्न सक्यो भने अझ राम्रो होला। त्यसमा चाहिँ नि 50% दिइसकेपछि पनि फेरि त्यो 50% कुन न्यूनतम पैसा चाहिँ दिने हो, 50% अरू दिने हो र भनेदेखि उसलाई रजिस्ट्रेसन शुल्कमा अझ 25% चाहिँ डिस्काउन्ट गरेर त्यो जग्गा पनि तिम्रै हुन्छ भन्ने किसिमले पनि आइरहेको छ। भनेको जसरी हुन्छ यो जग्गा चाहिँ गुठीको सक्ने हिसाबको चाहिँ त्यहाँ आइरहेको देखिएको छ,
उहाँले गुठियारहरूको सम्पत्तिको सम्मान गर्दै सरकारले उचित निर्णय गर्नुपर्ने सुझाव पनि दिनुभयो।
पनि आइरहेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहका लागि लोकसेवा आयोगले खुला गरिएको विज्ञापन खारिज गर्न दिएको निर्देशन संवैधानिक कानून र प्रक्रियागत रूपमा त्रुटिपूर्ण रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले लोकसेवा आयोगले खुलाएको विज्ञापन पूर्ण रूपमा कानून र संवैधानिक रहेको दोहोर्याउनुभयो। संविधानले अलग अलग व्यवस्था गरे अनुरूप 603वटा स्थानीय तहहरूले 16,500 पद परिपूर्ति गरिदिनका लागि लिखित रूपमा मन्त्रालयमा पठाएको र त्यसलाई लोकसेवा आयोगमा जस्ताको त्यस्तै पठाएको उहाँले बताउनुभयो। केही विज्ञापन गर्न बाँकी र 515 स्थानीय तहको 14,662 माग गरिएकोमा पदोन्नति 40% छुट्याउनु पर्ने व्यवस्था अनुरूप त्यो छुट्याइएको लोकसेवा आयोगले विज्ञापन गरेको मन्त्री पण्डितको भनाइ छ। विज्ञापन खारिज गर्ने निर्णय विरुद्ध सर्वोच्चमा पनि मुद्दा परेको बताउँदै उहाँले त्यसमा सरकारले मुद्दा जित्ने दावी पनि गर्नुभयो।
र कानुनी व्यवस्था पनि सङ्घीय सरकारको मन्त्रालयसँग प्रदेश लोकसेवा आयोग नबनुन्जेलसम्मको निम्ति माग गर्ने अधिकार स्थानीय तह र प्रदेशलाई पनि दिएको छ। त्यस कारणले माग गलत हो भन्ने हो भने स्वीकृत दरबन्दी र त्यसपछि संगठन संरचना जुन बनेको छ त्यसको आधारमा नपुगको माग भएको र नपुगको माग भएकोमा पनि 40% छुट्याएर अझै 60% को माग मात्रै हो र 60%लाई पनि 100 मानी 55 खुला र 45 समावेशी गरेर मागे। त्यस कारणले अहिले जुन समितिले दिएको निर्देशन संवैधानिक, कानुनी र प्रक्रियागत रूपमा पनि त्रुटि छ। त्यस कारणले जहाँनिर त्रुटि छ त्यो त्रुटि सच्याउनु आवश्यक छ भने।
संघीय निजामती सेवा ऐन संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा 6 महिना अघिदेखि छलफलका क्रममा रहेको छ। यो ऐन पारित नहुन्जेलसम्म कानुन रूपमा समावेशी र समानुपातिक नहुने र पुरानो निजामती सेवा ऐनमा भएको व्यवस्था अनुसार गर्ने व्यवस्था आधारमा कर्मचारी पदपूर्तिका लागि विज्ञापन खोलिएको उहाँले बताउनुभयो। नागरिक समाजले लोकतन्त्रका लागि खबरदारी गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। सरकारले ल्याएको विभिन्न विधेयकले नागरिकको अधिकार र लोकतन्त्र नै खतरामा परेको भन्दै शनिबार प्रदर्शन गरेका हुन्। उनीहरूले गुठी, प्रेस र सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयक फिर्ता लिन माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले नागरिक स्वतन्त्रताको सम्मान गर, सुशासनको प्रत्याभूत गर, प्रेस स्वतन्त्रता विरोधी विधेयक फिर्ता गर जस्ता नारा लगाएका थिए। नागरिक समाजले संसदमा हालै सरकारले पेश गरेको विवादित विधेयकको विरोध गरेको छ। प्रदर्शनमा सहभागीहरूले आफूहरूको विरोधमा सरकारमा बस्ने व्यक्तिहरूको लागि नभएको भन्दै सरकारले गरेको केही नागरिक अधिकार विरोधी क्रियाकलापको मात्र भएको बताएका छन्।
हामी यहाँ उत्रेका छौँ। यतिखेर हामीले भनिरहेका छौँ, नागरिकलाई तपाईहरुले गरिरहेको काममा खबरदारी गर्ने अधिकार हुन्छ कि हुन्न? तपाईहरुले गरिरहेका गलत कामको हामीले विरोध गर्न पाउने अधिकार हुन्छ कि हुन्न? संसारमै सबभन्दा उत्कृष्ट संविधान भनेर 31वटा मौलिक हकको व्यवस्था गरिएको संविधान भन्यौँ। हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता अधिकारका कुराहरू घोषणापत्रका कुरा गर्ने होइन। अब हामीले त्यही मौलिक हकको संरक्षणका निम्ति आवाज उठाइरहँदाखेरि अहिले हामी सरकार विरोधी जस्ता देखिएका छौँ।
त्यसले गर्दाखेरि समग्र घटनालाई एकै ठाउँमा राखेर हेर्दाखेरि यो कुनै मार्क्सवादी दर्शन अथवा लेनिनवादी दर्शन भन्दा पनि यो फाँसीवादी दर्शनतर्फ अगाडि बढिरहेको छ भन्ने कुरा हामीलाई अनुभूत भएको छ। त्यस कारणले गर्दाखेरि म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो लोकतन्त्र, यो गणतन्त्र, यो तपाईँहरू दुई तिनजनाले मिलेर मात्र ल्याएको होइन, यहाँ सारा जनताको रगत पसिना भएको छ। त्यस कारणले गर्दा यसको भावनालाई सम्बोधन गर्नका लागि पनि म यहाँबाट आग्रह गर्न चाहन्छु।
व्याख्या गरिँदै ऐनमा त्यस्ता प्रावधानहरू ल्याइँदैछ। मिडिया काउन्सिल, मानवाधिकार।
स्वतन्त्रता कायम गर्नुपर्ने, चिकित्सा शिक्षा क्षेत्रको सुधार गर्नुपर्ने, शान्तिपूर्ण रूपमा भेला हुन पाउनुपर्ने अधिकार सुनिश्चित गर्नुपर्ने लगायतका माग पनि गरेका छन्। मेलम्ची आउने नाममा उपत्यकावासीलाई झुक्क्याएको भन्दै विभिन्न संघ संस्थाहरूले शनिबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। मेलम्ची आयोजनालाई तात्काल सम्पन्न गर्न ध्यानाकर्षण गराउँदै उपत्यका खानेपानी पीडित दबाव समूह, सेभ नेपाल भ्याली लगायतका संघ संस्थाले काठमाडौँको थापाथलीमा प्रदर्शन गरिएको हो। मेलम्ची आउने नाममा 20 वर्षभन्दा बढी समयदेखि उपत्यकावासीहरूलाई झुक्क्याएको भन्दै विरोध प्रदर्शन गरिएको जनाएका छन्। उनीहरूले पानी जसरी दिन्छौ पिउन देऊ, उपत्यकावासीलाई जिउन देऊ, कमिसन भागबण्डा गर्दै गर्नु, पहिला उपत्यकामा मेलम्ची झार्नु आदि लेखिएको प्ले कार्ड सहित प्रदर्शन गरेका थिए। मेलम्ची को पानी ल्याउन सरकारले चासो नदिएको आरोप प्रदर्शनकारीहरूको थियो। उनीहरूले अवरुद्ध भएको मेलम्ची आयोजनाको निर्माणको कार्यलाई छिटोभन्दा छिटो सुरु गरी सम्पन्न गर्न नारा लगाएका थिए। समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसदलाई ल्यापटप दिने विषयको चर्को विरोध गरेका छन्।
उनले यो विषय आफूहरूलाई लज्जित बनाएको उल्लेख गरेका छन्। फेरि संसदलाई ल्यापटप भन्ने अर्को हास्यास्पद प्रस्ताव ल्याइएको सुन्नु पर्दा लज्जित छु। बाबुरामले ट्विटमा लेखेका छन्, पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष भट्टराईले निजी उपभोगका साधन सार्वजनिक कोषबाट वितरण गर्नु नैतिक अपराध भएको भन्दै यसको विरोध गरेका हुन्। उनले सभ्य समाज लोकतन्त्रमा कानुन अपराध हुनुपर्ने तर्क अघि सारेका छन्। उनले ट्विटमा प्रश्न गर्दै लेखेका छन्, के हामी लोकतन्त्रलाई बदनाम गर्ने, हत्या गर्ने दिशामा जाँदैछौँ? यसअघि बाबुरामले ट्विटमा थप लेखेका छन्, निजी उपभोगका साधन कसैलाई सार्वजनिक कोषबाट वितरण गर्नु नैतिक अपराध त हुँदै हो, सभ्य समाज र लोकतन्त्रमा कानुनी अपराध पनि हुनुपर्ने हो। नेपाल प्रहरीका 11 डीआईजीको सरुवा भएको छ। 1 नम्बर प्रदेशमा ठाकुर गेवाली, 2 नम्बरमा प्रद्युमन कार्की, 3 नम्बरमा शेरबहादुर बस्नेत, गण्डकी प्रदेशमा विनोद शर्मा घिमिरे, 5 नम्बर प्रदेशमा सुरेश विक्रम शाह, कर्णाली प्रदेशमा पूर्णचन्द्र जोशी र सुदूरपश्चिम प्रदेशमा तारिणी लम्सालको सरुवा भएको छ। यसै योजना अन्वेषण निर्देशनालयमा केदार रिजाल, भरतपुर तालिम केन्द्रमा हरिभक्त प्रजापति, विशेष ब्युरोमा हरिबहादुर पाल, अख्तियारमा कमल जीटी, महिला बालबालिका सेवा निर्देशनालयमा पीताम्बर अधिकारी आएका छन्। अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको दोस्रो प्रादेशिक सम्मेलन शनिबार सम्पन्न भएको छ। प्रहरी प्रधान कार्यालयको आयोजना तथा महान्यायाधिवक्ताको कार्यालयको सहकार्यमा सम्मेलन आयोजना गरिएको थियो भने सम्मेलनमा प्रदेश 3, गण्डकी प्रदेश र प्रदेश 5 का प्रहरी र सरकारी वकिलको सहभागिता रहेको थियो। सम्मेलनमा 3 नम्बर प्रदेशको 138 अभियोजनकर्ता तथा अनुसन्धानकर्ताको सहभागिता रहेको थियो। सम्मेलनमा त्रिवर्षीय अपराध अनुसन्धानका बारेमा छलफल हुनुको साथै चारवटा कार्यपत्र प्रस्तुत गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। सरकारले ल्याउन लागेको गुठी विधेयकप्रति शिवसेना नेपालले आपत्ति जनाएको छ। देशको पहिचान तथा संस्कार र संस्कृतिसँग जोडिएको गुठी परम्परा मास्ने मनसाय सरकारको रहेको भन्दै शिवसेनाले आफूहरूलाई यो कार्य कुनै पनि हालतमा स्वीकार्य नहुने उल्लेख गरेको छ। गुठी रक्षार्थ बनेको राष्ट्रिय पहिचान संयुक्त सङ्घर्ष समितिलाई राजनीतिभन्दा माथि उठेर धर्मनीतिभित्र रहेर आफूहरूको सम्पूर्ण साथ र सहयोग रहने उल्लेख शिवसेना नेपालले गरेको छ। देशको संस्कार, संस्कृति र परम्परालाई निरन्तरता दिनका लागि पूर्वजबाट स्थापित गुठी परम्पराको निरन्तरता अत्यावश्यक रहेको शिवसेनाले जनाएको छ। सरकारका प्रवक्ता सञ्चार मन्त्री गोकुल बास्कोटाले गुठी परम्परा सामन्तवादको अवशेष रहेकोले यसलाई समाप्त गर्न सरकार दृढ रहेको बताएका छन् भने 80 भन्दा बढी गुठियारहरूले संयुक्त सङ्घर्ष समिति गठन गरी हप्ता दिनदेखि राजधानीमा विरोध प्रदर्शन गर्दै आएका छन्। अब आर्थिक समाचार। कृषि तथा वन विज्ञान विश्वविद्यालयको 10औं स्थापना दिवसको अवसर पारेर शनिबारदेखि चितवनको रामपुरमा कृषि प्रदर्शनी तथा कृषक मेला विद्यालयको रामपुरमा रहेको कृषि संकायको परिसरमा असार 3 गतेसम्म चल्ने मेला नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभयो।
रावलज्यूलाई कृपया।
मेलाको उद्घाटन गर्दै प्रचण्डले कृषिमा आधारित अर्थतन्त्र र उद्योगबाट मात्रै आर्थिक समृद्धिको नयाँ युगको सूत्रपात गर्न सम्भव हुने बताउनु भएको छ। अध्यक्ष प्रचण्डले कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई नेपालको विशिष्ट, उत्कृष्ट र दक्षिण एसियाकै नमुना विश्वविद्यालय बनाउनु पर्नेमा जोड दिनुभयो। मेलामा कृषिसँग सम्बन्धित 50वटा कक्ष रहेका छन्, जसमा कृषि यान्त्रिकरण, कृषि पदार्थ, बिउ बिजनको उत्पादक र विक्रेता, कृषिमा सम्बन्धित बीमा कम्पनी र बैंक, कृषिको सूचना प्रविधि, कृषिसँग सम्बन्धित सरकारी र गैर सरकारी संस्था, नर्सरी र व्यावसायिक तरकारी विक्रेताको सहभागिता छ। अध्ययन, अनुसन्धान र प्रसारको लागि काम गर्ने विक्रम सम्वत 2067 सालमा स्थापना भएको सो विश्वविद्यालयको अनुसन्धान क्रममा प्राप्त गरेको उपलब्धिहरूलाई कृषक समक्ष पुर्याउन मेला उपयोगी हुने जनाएको छ। मेलाको सह आयोजक भरतपुर महानगरपालिका प्रदेश नम्बर 3 को भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय रहेका छन् भने प्रवर्धनमा उद्योग वाणिज्य संघ चितवन रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको झारखण्ड राज्यमा पर्ने सरायकेला खरसावा जिल्लामा शुक्रबार साँझ सशस्त्र माओवादी विद्रोहीले प्रहरी सवार गाडीमा आक्रमण गरेका छन्। आक्रमणमा 5 प्रहरीको मृत्यु भएको छ। मर्नेमा 2 असै 3 कन्स्टेबल छन्। प्रहरीका अनुसार घटना पश्चिम बंगालसँग जोडिएको तिरुलडी थाना क्षेत्रमा भएको आक्रमणमा परेका प्रहरी सवार गाडी झारखण्डका कुकडुमा लाग्ने साप्ताहिक हाट बजारबाट फर्किरहेको थियो। सवारी बाटोमा पहिलादेखि ढुकेर बसेका माओवादी छापामारको आक्रमण परेको थियो। झारखण्ड प्रहरीका प्रवक्ता र एडीजीएमएल मीनाले घटनाको पुष्टि गरेका छन्। आक्रमणमा 5 प्रहरीको घटनास्थलमै मृत्यु भएको हो। आक्रमण पछिल्लो एक महिनामा माओवादीहरूको चौथो आक्रमण हो। यसअघि मे 28मा मायसरायकेला खरसावा जिल्लाको कुचाईमा माओवादी विद्रोहीले बारुदी धरा विस्फोट गराएका थिए। त्यस घटनामा झारखण्ड प्रहरी र सीआरपीएफका 26 जवान घाइते भएका थिए। सधैँजसो विवादमा आइरहने पश्चिम बंगालकी मुख्यमन्त्री तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कटु आलोचक ममता ब्यानर्जीले फेरि एकपटक विवादित बयान दिएकी छिन्। शुक्रबार उत्तर 14 परगना जिल्लाको एक रैलीमा बंगालमा बाहिरबाट आउने बंगाली भाषा बोल्नुपर्ने बताएकी छिन्। उनले भनिन्, हामी जब दिल्ली जान्छौँ हिन्दी बोल्छौँ, जब पन्जाब जान्छौँ पन्जाबी बोल्नुपर्छ, जब म तमिलनाडु जान्छु तब नजाने पनि केही तमिल शब्द बोल्छु। यसरी नै बंगाल आउने सबैले बंगाली बोल्नुपर्छ। पश्चिम बंगालमा चलिरहेको डाक्टरहरूको आन्दोलनलाई बाहिरका मानिसहरूले भड्काएको उहाँको भनाइ छ। म आफैले बिहिबार केही बाहिरका मानिसहरूले एसकेएम अस्पतालमा नारा लगाइरहेको देखेका थिए। तर भारतीय जनता पार्टीका महासचिव र बंगाल प्रभारी कैलाश विजयवर्गीयले भने राज्यमा डाक्टरहरू सुरक्षित नरहेको बताएका छन्। पश्चिम बंगालमा डाक्टरहरूमाथि भएको आक्रमणपछि विभिन्न राज्यका डाक्टरहरू हडतालमा उत्रिएका छन्। भारतको पश्चिम क्षेत्रमा रहेको एउटा होटलको सेफ्टी ट्याङ्की सफा गर्ने क्रममा 7 जनाको मृत्यु भएको छ। स्थानीय प्रहरीले आइतबार दिएको जानकारी अनुसार घटनामा होटलका मालिक पनि दोषी देखिएका छन्। गुजरात राज्यको भाडोडारा जिल्लामा शुक्रबार राति घटना भएको अधिकारीहरूले जनाएका छन्। उनीहरूले होटल मालिकको लापरवाही गरेको पनि बताएका छन्। मृत्यु हुनेमा ट्याङ्की सफा गर्न बोलाइएको 4 मजदुर र उनीहरूलाई सघाएका एक होटलमै काम गर्दै आएका अरू 3 जना रहेको प्रहरीले जनाएको छ। भारतमा हरेक वर्ष यस्ता घटना परी सयौं मजदुरको मृत्यु हुने गरेको छ। सफाईका लागि पर्याप्त स्रोत साधन प्रयोग नगर्ने, लापरवाही गरेकोले उनीहरूको मृत्यु हुने गरेको अधिकारीहरूले जनाएका छन्। सुरुमा ट्याङ्कीमा एकजना पसेका थिए भने बाहिर निस्किन नसकेपछि अरू उनलाई निकाल्न भित्र गएका थिए, तर उनीहरू पनि निस्किन सकेन। उद्धार कार्यको नेतृत्व गरेको भाडोडाराका अग्नि नियन्त्रक शाखा अधिकृत निकुञ्ज आजादले भने सफाईका लागि आएका चारैजना बाहिर आउन नसकेपछि होटलमा काम गर्ने अरू 3 जना गएका थिए, उनीहरू पनि बाहिर आउन नसकेको उनले बताए। अहिले उनीहरू सबैको शव बाहिर निकालिएर पोस्टमार्टम गर्न पठाइएको आजादले जानकारी दिएका छन्। अब खेलकुद समाचार। नेपाल ओलम्पिक कमिटीले आधुनिक ओलम्पिकको स्थापनाको अवसरमा साताव्यापी कार्यक्रम सुरु गरेको छ। ओलम्पिक कमिटी ओलम्पिक डे अर्थात् आगामी असार 8 गतेसम्म सातै प्रदेशमा 116वटा विभिन्न कार्यक्रम गर्ने जनाएको छ। यसै क्रममा ओलम्पिक कमिटीले शनिबार काठमाडौँमा साइकल र्याली निकालेको छ। ललितपुरको सातो बाटो स्थित ओलम्पिक भवनबाट काठमाडौँको ब्रिकुटी मण्डपसम्म निकालिएको साइकल र्यालीमा करिब 300 सहभागी थिए। सन् 1894 जुन 23 मा आधुनिक ओलम्पिक स्थापना भएको थियो। सोही दिनको स्मरणमा विश्वभर जुन 23 तारिकमा ओलम्पिक डे मनाउने गरिन्छ। ओलम्पिक कमिटीले ओलम्पिक डेका दिन असार 8 गते विशेष कार्यक्रम गर्ने बताइएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।